वैशाख 30 गते स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा जनप्रतिनिधिहरू कस्तो हुनुपर्दछ त?
धेरै इलेक्सनहरू हेऱ्यौँ, ती इलेक्सनहरूबाट आएका नेतृत्वहरू राजनैतिक इमान्दारिता नभएका भेटिएका छन्। त्यसैले हामीलाई लाग्छ अबको इलेक्सनमा, अबको स्थानीय निर्वाचनमा कम्तीमा राजनैतिक इमान्दारिता भएको नेतृत्व आउन सक्यो भने त्यसले एउटा परिवर्तनको फड्को मार्नेछ र आम जनताहरूको मौलिक हक अधिकार र आधारभूत आवश्यकतालाई पुरा गर्नेछ भन्ने कुरा मैले लिएको छु।
पछिल्लो समयमा आएर नगरपालिकाले नै छुवाछुत मुक्त घोषणा गरिसकेको अवस्थामा फेरि पनि कैयौँ त्यस्ता स्थानहरू छन् जहाँ डिस्क्रिमिनेसन असाध्यै रहिराखेको रहेछ, जहाँ कि त्यस्ता ठाउँमा जनप्रतिनिधिहरू स्वयं आफै सहभागी भइराख्दा त्यहाँ ठुलो ठुलो हेरेर बसिराखेको हुन्छन्। यस्ता खालको अवस्थालाई तपाईँ के भन्नुहुन्छ सर?
यो त दुधको बिरालो साँच्ची नै हो, होइन?
तपाईँ हामी जस्तो मान्छेले सहेर बस्नु हुँदैन, म त्यो भन्छु। मान्छेले गर्दै जान्छ, सहँदै जाने, त्यसलाई क्षमा दिँदै जाने जुन प्रविधि हुन्छ।
छोरी दिँदाखेरि गलत ज्वाइँ पऱ्यो भने जुनीभरि रुन्छ भने तपाईँको एउटा अमूल्य मतले एउटा गलत व्यक्ति पऱ्यो भने त्यो व्यक्तिले फेरि 5 वर्ष तपाईँ हामीले दुःख पाइन्छ।
देश र जनताप्रति चाहिँ काम गर्नुपर्छ है भन्ने खालको नेतृत्व जुनमा छ, नेता जुनमा छ, त्यो पार्टीको चुनाव चिन्हमा मतदान गर्नुहुन चाहिँ म आग्रह गर्न चाहन्छु। त्यसले चाहिँ हाम्रो 5 वर्ष मात्रै होइन, यो 5 वर्षको कामले अब 500 वर्षपछिसम्मको विकासलाई चाहिँ एउटा बेस जग बसाल्ने काम गर्छ। होइन भने हामी फेरि पनि 5 वर्ष ले गर्दाखेरि हामी 500 वर्ष पछाडि धकेलिन सक्छौँ।
हाम्रो देश कृषि प्रधान देश भनेर भनिन्छ, गर्ने बेलामा चाहिँ अब हेर्नुहोस् कृषिलाई कति अपहेलित छ।
नमस्ते, मेरो नाम महेश कलकल हो। म भीमा वडा नम्बर 6 को हो। म घडी बनाउँदै 20-21 वर्ष भयो यहाँ बसेको।
नमस्ते, भीमा सञ्चार प्रणालीद्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाझहरूमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष विक। आज भने हामी तपाईँ माझमा अलिक फरक विषयवस्तुलाई लिएर उपस्थित भइसकेका छौँ। यो देशमा हरेक किसिमका आवश्यकता प्रतिभूत भइराखेका ती अवस्थामा जनप्रतिनिधिहरू कस्तो हुनुपर्दछ त? वैशाख 30 गतेको स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा कस्ता खालका जनप्रतिनिधिहरू यो समाजले मागिराखेको छ त? कस्ता खालका जनप्रतिनिधिहरूको आवश्यकता हो त? र कति क्षमता र कस्ता खालका क्षमतावान जनप्रतिनिधिहरूको आवश्यकता हो त भन्ने विषयलाई उठान गर्ने सिलसिलामा तपाईँले धेरैभन्दा धेरै कमेन्ट पनि गर्न सक्नुहुनेछ।
धन्यवाद। हुलाकी खबर अनलाइन हाल म्याग्दे गाउँपालिका वार्ड नम्बर 5 राजगतान। प्रश्न चाहिँ साह्रै नै मिठो छ। राजनीति स्थानीय तहको राजनीति भए जस्ता हाम्रो जनप्रतिनिधि भए उहाँहरूबाट मलाई जहाँसम्म लाग्छ जनता धेरै खुसी हुनुहुन्न, उहाँहरू सन्तुष्टि हुनुहुन्न। जनताले चाहेको खुसी के हो, जनताले चाहेको चाहिँ काम के हो, जनताले चाहेको चाहिँ उहाँहरूबाट चाहेको सर्भिस के हो भन्ने सायद उहाँहरूले अहिलेसम्म बुझ्नु भएको छैन। जहाँसम्म लाग्छ जनप्रतिनिधिले आफ्नो पदको सही सदुपयोग सायद गर्नुभएको छैन होला जस्तो मलाई लाग्छ। जनतालाई सिर्फ मिठो बोलिदिएर जनतालाई भुलाउने र फकाउने कोसिस नगर्नु होला। तपाईँले सबभन्दा पहिला आफूले आफूलाई जनता माझ म राम्रो व्यक्ति हुँ, म राम्रो सिद्धान्त बोकेर राम्रो भिजन बोकेर आएको, तपाईँहरूको लागि म केही परिवर्तन ल्याउन सक्छु। जनतालाई भ्रममा पार्न छोड्नुहोस्, म आग्रह गर्छु तपाईँहरूलाई। र तपाईँहरूले जनताको मन जित्नु छ भने सबभन्दा पहिला आफूले आफूलाई बदलिनुहोस्। आफूले आफूलाई एकचोटि ऐनामा गएर उभिएर हेर्नुहोस् कि म सही ठाउँमा छु कि म गलत ठाउँमा छु, मैले जनतालाई कतिको सन्तुष्टि दिएको छु, कतिको सेक्रिफाइस छन् मबाट जनता। एकचोटि सोध्नुहोस्, तपाईँहरूले भोट माग्न जाँदा सोध्नुहोस्, तपाईँ आफैले आफ्नै मुखले हरेक घरमा गएर घर दैलो गरेर जाँदा सोध्नुहोस् कि मबाट तपाईँ कतिको सन्तुष्टि हुनुभयो र मैले तपाईँलाई कतिको राम्रो सर्भिस दिएँ मेरो कार्यकालमा भनेर सोध्नुहोस्। तपाईँले आफ्नो जवाब आफै पाउनुहुन्छ। अहिले हाम्रो यहाँ विकासमा आएको पैसा तपाईँलाई थाहै छ, विकासमा आएको सम्पूर्ण रूपमा लगभग तपाईँको केही रकम चाहिँ विकासमा लगाइन्छ भने केही रकम चाहिँ लथालिङ्ग पारिन्छ। त्यो कहाँ जान्छ, कसरी जान्छ, त्यो हामीले समाजले खोजेका पनि छैन, समाजलाई खोज्न पनि दिँदैन। र त्यही भएर अहिले हाम्रो भन्दा नि राम्रो चुन्ने हो, राम्रो काम गर्ने मान्छेलाई चुनौँ, राम्रो व्यक्ति चुनौँ। हाम्रो त सबैलाई राम्रै लाग्छ। सम्भव छ विकास ल्याउनलाई सबभन्दा पहिला हामीले भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ। भ्रष्टाचार बेसरी छ हाम्रो देशमा, तपाईँलाई थाहा छ अहिले पनि देशको हालत कस्तो भइरहेछ। देश एकदमै हालत कमजोर छ अहिले, अर्थतन्त्र धेरै डुबिसकेको छ। अहिले तपाईँले देखिराख्नु भएको छ श्रीलङ्काको हालत कस्तो छ। छोरी दिँदाखेरि गलत ज्वाइँ पऱ्यो भने जुनीभरि रुन्छ भने तपाईँको एउटा अमूल्य मतले एउटा गलत व्यक्ति पऱ्यो भने त्यो व्यक्तिले फेरि 5 वर्ष तपाईँ हामीले दुःख पाइन्छ।
एउटा भोट दिनको लागि सयौँ पटक सोच गरेर भोट दिउँ भन्ने नै यो निष्कर्षमा रहेको छ। याम सर, तपाईँलाई स्वागत छ हुलाकी खबरमा।
धन्यवाद सन्तोषजी।
र के हो त सर, आज यस्तै सङ्घ संस्थाले मात्रै सहयोग गरेर सम्भव छ जस्तो लाग्छ? कहिलेसम्म यो तपाईँहरूको सहयोग स्थानीय सरकारलाई अब त नजिकै छ, स्थानीय सरकारको दायित्व होइन र यो?
एकदमै हजुरले भनेको कुरा एकदमै सही हो। वास्तवमा अब अब स्थानीय तहको चुनाव नजिकै छ, राज्यतर्फ पनि जस्तो कि अब ध्यान जानुपर्छ, किनकि अति आवश्यक छ। खालि कलाकारहरूले मात्रै यस्तो विषयवस्तुहरूलाई उठाएर चाहिँ नि सम्भव हुनेवाला केही पनि छैन। मेन मुख्य भनेको तपाईँको चाहिँ नि राज्य तहबाट नै देखि लिएर स्थानीय तह लिएर यस्ता कुराहरूलाई अलिकति विचार गरेर बुझेर इच्छा लिएर चाहिँ नि उहाँहरूले यो कुराहरूलाई उठान गरिदिनु भयो भने राम्रो हुने थियो।
हामीले त्यस्ता खालका जनप्रतिनिधिहरू छनौट गर्न नसक्दा नै यो खालको दुर्दशा हो भन्न हामी कन्जुसाइ गर्नु पर्दैन, होइन?
एकदमै हजुरले भनेको कुरा एकदमै ठिक हो। यही कुरालाई लिएर उहाँहरूले एकदम इमान्दारिताका साथ चाहिँ नि विशेष गरी अप्ठ्यारोमा परेको, जहाँ कहाँनिर अप्ठ्यारो छ, खालि चाहिँ नि आफ्नो व्यक्तिगत स्वार्थको लागि नभइकन जुन मान्छे अप्ठ्यारो स्थितिमा छ, जसलाई सहयोग गर्नुपर्ने छ, जसलाई राहत दिनुपर्ने जस्तो अवस्था, त्यस्तो खालको चाहिँ नि व्यक्तिहरूलाई यो प्रतिनिधिहरूले, अब आउने जनप्रतिनिधिहरूले अलिकति गम्भीरताका साथ चाहिँ नि अलिकति लिइदिने हो भने अवश्य पनि एउटा गाउँ समाजदेखि लिएर एउटा देशको पनि मुहार फेरिने थियो, राम्रो हुने थियो।
यति बेला भने हामी भीमात वडा नम्बर 6 को ठाडो लाइन स्थितमा एउटा भेटनेरी पसलमा आइपुगेका छौँ। उहाँसँगको संवादमा रहेका छौँ। सर, हजुरलाई स्वागत छ हुलाकी खबरमा।
हजुर नमस्कार, मेरो नाम श्रीकृष्ण आचार्य। स्थानीय चुनावमा हामी जनसमुदायलाई उचित ढङ्गले परामर्शन गर्ने खालका, जस्तै विज्ञ खालको एकदम दक्ष हासिल भएका, अब समाजमा भिजेका, सबैसँग हातेमालो गर्ने खालको जनप्रतिनिधि भइदियो अति उत्तम हुन्थ्यो होला। हाम्रो देश कृषि प्रधान देश भनेर भनिन्छ, गर्ने बेलामा चाहिँ अब हेर्नुहोस् कृषिलाई कति अपहेलित छ।
यति बेलाको क्रममा भने कैयौँ वर्षदेखि आफ्नो दैनिकीहरू अगाडि बढाइराख्नु भएको छ र उहाँ शारीरिक रूपमा अपङ्गता हुनुभएको छ र उहाँले यहाँ भीमात वडा नम्बर 6 कुमार चोक स्थितमा रहेर घडीहरू बनाउने कामहरू गर्दै आउनुभएको छ। उहाँसँगको संवादमा हामी रहेका छौँ। हरेक व्यक्तिहरूको जीवन परिवर्तन भए, हरेक व्यक्तिहरूको जीवनमा आर्थिक अवस्थादेखि हरेक किसिमका अवस्थाहरू सुधार भए, तर उहाँको अवस्था भने जस्ताको तस्तै देखिराखेका छौँ। दर्शकवृन्द,
नमस्ते, मेरो नाम महेश कलकल हो। म भीमा वडा नम्बर 6 को हो। म घडी बनाउँदै 20-21 वर्ष भयो यहाँ बसेको। त्यसो अब हामीलाई अब अलिअलि गर्ने अलि खाने भइरहेको, त्यति चासो छैन भनौँ न। अब दिएको भए यहाँ यस्तो गर उसो गर भन्ने पनि हुन्थ्यो।
तपाईँको परिवारमा को को हुनुहुन्छ दाइ?
मेरो दुईवटा छोरी छ, एउटा छोरा छ।
कसैले वास्ता गरेको जस्तो लाग्दैन।
लाग्दैन।
राष्ट्र निर्माणको लागि चाहिँ स्थानीय तहबाट गाउँ समाजबाटै सुरु हुने भएको हुँदाखेरि स्थानीय तहको निर्वाचनमा हामीले चाहिँ अलिकति विकासप्रति चाहिँ धारणा भएको इमान्दार मान्छेहरूलाई छनौट गर्नुपर्ने हो। कसै स्वार्थी मान्छेहरूको समूह पार्टीको नेतृत्वमा पुगिसकेपछि के हुँदो रहेछ भने तिनीहरूले चाहिँ त्यही खालको मान्छेहरूलाई लग्यो भने आफ्नो स्वार्थ पुरा हुन सक्छ, नत्र अन्यथा चाहिँ राम्रो मान्छेहरू आयो भने जनताको मात्रै स्वार्थ पुरा हुन्छ भन्ने खालको धारणा चाहिँ पार्टीका नेतृत्व तहमा भएको कारणले चाहिँ यो सम्भावना चाहिँ कस्तो भयो भने पार्टीले चाहिँ पार्टीकै मान्छे लानुपर्छ भन्ने खालको यो बढी आएको हो कि जस्तो लागिरहेछ।
हजुरको समारोहमा भन्नुपर्दाखेरि यो देश बन्नको लागि निर्वाचन भइराखेको छैन, यहाँ व्यक्ति बन्नको लागि मात्र निर्वाचन भइराखेको छ, हुनेवाला छ भन्न चाहिँ खोज्नु भएको हो र?
एकदम एकदम एकदमै देश सम्बन्धी जस्तो पछिल्लो उदाहरणहरू र नेतृत्व पङ्क्तिको केही मन्तव्यहरू सुनिरहँदा पनि देशप्रति भन्दा पनि पार्टीप्रति व्यक्तिवादप्रति नै बढी हाबी भएको देखिन्छ सर, एकदम बिल्कुल।
असाध्यै यो चिन्ताको विषय रह्यो नि त। भन्ने हो भने त यो देशप्रति माया देखाउने कसले र कहिले हो त सर?
हजुर, जस्तो अब पछिल्लो समय भर्खर भर्खरै अब निर्वाचनको सङ्घारमै आइपुग्दाखेरि विभिन्न ठुला दलहरूको अधिवेशन पनि भयो सर। त्यसमा जस्तो देशप्रति जति प्रेम भएको नेताहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ अधिवेशनमै पछाडि पर्नुभयो, किनभने एउटा नेतृत्व पङ्क्तिमा तल्लो स्तरबाटै चाहिँ खालि व्यक्तिवादी हाबी भएका मान्छेहरूलाई नै नेतृत्व चयन गर्ने जिम्मा दिँदाखेरि यस्तो भएको हो। त्यसलाई चाहिँ हामीले ग्राउन्ड लेभलबाटै अहिलेको चुनावमा चाहिँ जनताहरूले मतदाताहरूले चाहिँ त्यो कुरालाई बुझेर चाहिँ नेतृत्व पङ्क्तिले ल्याएका उम्मेदवार भन्दा पनि फरक दलको भए पनि राम्रा र चेतनशील उम्मेदवारहरूलाई मतदान गर्नुभयो भने भोलि त्यही दलका नेताहरूले पनि आफ्नो पार्टीमा चाहिँ इमान्दार मान्छेहरू नेतृत्व पङ्क्तिमा पुर्याउन सक्छन् भन्ने चाहिँ मेरो धारणा।
कस्ता खालका जनप्रतिनिधिहरूलाई हामीले जिताउनु पर्दछ?
हिजोदेखि चलिराखेको पार्टी अथवा बाबुबाजेको पार्टी भन्नुभन्दा पनि तपाईँले पार्टी परित्याग गर्नुपर्ने होइन। इमान्दार मान्छे, जुन पार्टीले इमान्दार मान्छेलाई टिकट दिएको छ, देश र जनताप्रति चाहिँ काम गर्न पर्छ है भन्ने खालको नेतृत्व जुनमा छ, नेता जुनमा छ, त्यो पार्टीको चुनाव चिन्हमा मतदान गर्नुहुन चाहिँ म सम्पूर्ण भीमहातवासीहरूलाई आग्रह गर्न चाहन्छु। त्यसले चाहिँ हाम्रो 5 वर्ष मात्रै होइन, यो 5 वर्षको कामले अब 500 वर्षपछिसम्मको विकासलाई चाहिँ एउटा बेस जग बसाल्ने काम गर्छ। होइन भने हामी फेरि पनि 5 वर्षले गर्दाखेरि हामी 500 वर्ष पछाडि धकेलिन सक्छौँ।
भीमहात नगरपालिकाको हकमा मैले बोल्नुपर्दा यहाँको समग्र व्यापारी, यहाँ बस्ने बसोबास गर्ने बुद्धिजीवी, राजनीतिकर्मी सबैको निम्ति यस्तो खालको स्थानीय सरकार बनोस्, सबैको हित हुने कामको सबैको नेतृत्व गर्ने, दलित, मुस्लिम, महिला र यहाँका सर्वहारा सबैलाई चाहिँ नेतृत्व गर्ने एउटा सरकार बनोस्। एउटा हाम्रो भीमहात नगरपालिकालाई एउटा छुट्टै खालको एउटा नमुना नगरपालिका बन्ने हिसाबले यहाँका विकासका निम्ति, यहाँको निकासको लागि विकास खोज्ने अब यहाँका चाहिँ जनप्रतिनिधि यो बनोस् भन्न चाहन्छु। र यो भीमहात नगरपालिकामा बस्ने दलितहरूमाथि अन्याय अत्याचार, यहाँ भएको समस्या र यहाँ जातीय अपहेलन जस्ता विविध यी कुराहरूलाई निर्मूल गर्ने, यो कुराहरूलाई एउटा मानवीय व्यवहार गर्ने जुनसुकै पार्टी, जुनसुकै राजनीतिक दलका जो जो भए तापनि यस्ता खालका मेयर, यहाँका जनप्रतिनिधि, उपमेयर बनोस् भन्न चाहन्छु। तपाईँ हामी जस्तो मान्छेले सुहाएर बस्नु हुँदैन, म त्यो भन्छु। मान्छेले गर्दै जान्छ, सहँदै जाने, त्यसलाई क्षमा दिँदै जाने जुन प्रविधि हुन्छ, त्यो प्रविधि जति रहन्छ हामीले एक्सक्युज दिइरहन्छौँ, हामी तपाईँ हाम्रो चाहिँ ठुलो मान्छे भनेर हामी दिइरहन्छौँ र यो चलन त्यस्तै चल्दै जान्छ। जहाँ विषालु सर्प निस्किन्छ त्यो सर्पलाई मार्नभन्दा पुवाल टालिदिनुपर्छ। यो कार्य हामी गरियो भने र यहाँका स्थानीय सरकार, यहाँका बुद्धिजीवी, यहाँका राजनीति, यहाँका प्रधानमन्त्रीलाई पनि हामीले घचघचाइराख्न जरुरी हुन्छ। हामी घचघच्याउँछौँ, घचघच्याउनु पर्छ।
यति बेलाको क्रममा भने हामी भीमहात नगरपालिका वडा नम्बर 6 स्थितमा आइपुगेका छौँ र भीमहात नगरपालिका वडा नम्बर 6 स्थितमा आइपुग्दा सरस्वती मन्टेसरीका फाउन्डर हुनुहुन्छ जगसारू मगर हुनुहुन्छ। उहाँलाई हामीले अब आउँदै गरेको स्थानीय तहको निर्वाचनमा कस्ता खालका जनप्रतिनिधिहरू हुन आवश्यकता छ त भन्ने विषयलाई लिएर हामी आजको संवादमा जोडेका छौँ। जग सर, हजुरलाई स्वागत छ हुलाकी खबरमा।
यहाँलाई धन्यवाद छ। आफ्नो व्यक्तिगत स्वास्थ्य त राम्रै छ, अझै जनताहरूको स्वास्थ्य अझै अनुकूल बनाउनु पाए अझै उत्तम हुन्थ्यो भन्ने कुरामा जोडबल राखिरहेको छु।
देश र जनताप्रति असाध्यै चिन्ता लाग्छ होइन?
चिन्ता हुन्छ, एउटा असल नागरिक भएपछि अवश्य पनि चिन्ता हुन्छ। चिन्ता लिनु फेरि मानवताको कर्तव्य पनि हो, असल नागरिकको कर्तव्य पनि।
यसरी चिन्ता मानिराख्नु हुँदाखेरि नजिकै गरेको स्थानीय तहको निर्वाचनमा जनताहरूले कस्ता खालका जनप्रतिनिधिहरूलाई अगाडि बढाउनु पर्छ जस्तो तपाईँको?
विशेष गरेर नेपालमा बहुदलीय प्रजातान्त्रिक अभ्यास भएको कारणले गर्दा स्वतन्त्र उम्मेदवारहरूभन्दा नि दलीय उम्मेदवारहरूको बढी हाबी भएको हुनाले दलले विशेष गरेर राजनैतिक इमान्दारिता भएका त्यस्ता व्यक्तिहरूलाई अगाडि सार्दा उपयुक्त हुन्छ। किनभने नेपालको कन्टेक्स्टमा हामीले धेरै अभ्यासहरू हेऱ्यौँ र धेरै इलेक्सनहरू हेऱ्यौँ, ती इलेक्सनहरूबाट आएका नेतृत्वहरू राजनैतिक इमान्दारिता नभएका भेटिएका छन्। त्यसैले हामीलाई लाग्छ अबको इलेक्सनमा, अबको स्थानीय निर्वाचनमा कम्तीमा राजनैतिक इमान्दारिता भएको नेतृत्व आउन सक्यो भने त्यसले एउटा परिवर्तनको फड्को मार्नेछ र आम जनताहरूको मौलिक हक अधिकार र आधारभूत आवश्यकतालाई पुरा गर्नेछ भन्ने कुरा मैले लिएको छु। त्यसको निमित्त सबैभन्दा नेतृत्व राजनीतिक इमान्दारिता भएको नेतृत्व आउन जरुरी छ।
राजनीतिक इमान्दारितामा कुरा गरिराख्नुभयो, राजनीतिक इमान्दारिता सँगसँगै तिनमा योग्यता र क्षमतामा कतिको विकास भएको हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ?
स्वाभाविक रूपमा 21st century भएको नाताले टेक्नोलोजीको रूपमा र आफ्नो अध्ययनको रूपमा हरेक कुराहरूमा उसले आफ्नो अध्ययनशीलता पुर्याउनु जरुरी छँदैछ। उसको योग्यता त हुन जरुरी छ, क्वालिफाइड त हुन जरुरी छ।
तर पनि सबै कुरा हेर्दाखेरि टेक्नोलोजीको युगमा, अहिलेको युगमा आएर 21औँ शताब्दीमा प्रविधिलाई जसले किप इन टच गर्न सक्छ, आजको टेक्नोलोजीसँग जो खेल्न सक्छ, जो अध्ययनशील छ, ऊ व्यक्ति नै अवश्य पनि राजनीतिक नेतृत्वमा आउनुपर्छ भन्ने हाम्रो जोडबल रहेको छ। र हामीले पनि स्थानीय स्तरमा त्यसको निमित्त हामीले पनि पहल कदमी कामहरू गरिरहेका छौँ।
घोषणापत्रमा एउटा र कार्यशैलीमा अर्को, यो पछिल्लो विगतको 5 वर्षको अवस्थालाई पनि हामीले स्वतःस्फूर्त रूपमा हामीले अध्ययन गर्न सक्छौँ। यो विषयलाई तपाईँ के भन्नुहुन्छ सर? विशेष गरेर घोषणापत्रमा एउटा हुन्छ र कार्यशैली अर्को हुन्छ, यो विषयलाई तपाईँ के भन्नुहुन्छ?
धेरै राम्रो प्रश्न र महत्त्वपूर्ण पनि प्रश्न। हामीले त के भनेका छौँ भने पक्कै पनि जसले मेनिफेस्टोमा, जसले प्रतिबद्धता, चुनावी प्रतिबद्धता पत्रमा जे घोषणापत्रमा जे लेखिएको छ त्यो पुरा गर्नुपर्छ, त्यसलाई नै राजनीतिक इमान्दारिता भनिन्छ। यदि त्यो घोषणापत्रमा, त्यो राजनीतिक प्रतिबद्धता पत्रमा लेखिएको कुराहरू उसले जितेको कार्यकालभित्र हुन सकेनन् भने पक्कै पनि आम जनता राइट अफ कोर्टको निमित्त अदालत जान पाउने अधिकार राखिनुपर्छ। यदि त्यो भएन भने त्यो प्रतिनिधिलाई, पालिकाको प्रतिनिधिलाई पक्कै पनि राइट अफ कोर्टमा दर्ता गरेर उनलाई न्यायको कठघरामा अदालतमा उभ्याइनुपर्छ। राइट अफ कोर्ट भनेकै त्यही हो, हामीले डिमान्ड गरेको राइट अफ कोर्ट भनेकै त्यही हो। त्यसैले अब प्रतिबद्धता घोषणापत्रमा लेखिएका कुराहरू 5 वर्षको कार्यकालभित्र आफ्नो अवधिभित्र पुरा गर्न सकेनन् भने तिनलाई अदालतमा लगेर न्यायालयको कठघराभित्र उभ्याइनुपर्छ र उनलाई लाग्ने कारबाहीहरू गर्न पाउनुपर्छ आम जनताले। यो हाम्रो पनि डिमान्ड। कम्तीमा पनि मतादेश गर्दाखेरि, अब मतदान होइन, मतादेश गर्दाखेरि सुझबुझका साथ गर्नेछन्। तपाईँ मतदान गर्नुहुन्छ, दान गरेको कुरा तपाईँले फिर्ता माग्न मिल्छ? मिल्दै मिल्दैन। दान गरेको कुरा पनि कहीँ फिर्ता गर्न मिल्छ? मिल्दैन। त्यही भएर अब तपाईँहरू मतदान होइन, आम जनताहरूले बुझिदिनु पर्यो, तपाईँहरू मतदान नगरिदिनुहोस्, तपाईँहरू मतादेश गरिदिनुहोस्। मतादेश गरिदिनु भयो भने तपाईँले राइट अफ कोर्टमा गएर तपाईँले आफ्नो अधिकारको निमित्त लड्न पाउनुहुन्छ। भोलि सर्वोच्च अदालत, जिल्ला अदालत, न्यायालयमा तपाईँ ढोक्रा ढकढकाउनु पाउनुहुन्छ राइट अफ कोर्टमा। तर तपाईँले मतदान गरेपछि तपाईँले दान गरेको कुरा पनि कहीँ फिर्ता गर्नुहुन्छ? तपाईँले कुनै पण्डितलाई गाई दान गर्नुभयो अनि तपाईँ फिर्ता माग्न जाने? तपाईँ कुनै कर्मकाण्डी वापा मापा गुरुहरूलाई तपाईँ चाहिँ केही कुरा दान गर्नुभयो, तपाईँले गरिब गुरुवालाई दान गर्नुभयो अनि दान गरेको कुरा तपाईँ फिर्ता माग्न मिल्छ? तपाईँले क्वेसन गर्न मिल्छ दान गरेको कुरा के गरिस् भनेर? मिल्दैन। त्यस कारणले गर्दा तपाईँले प्रश्न गर्न मिल्ने गरिकन अब तपाईँ मतदान होइन मतादेश गर्नुहोस्। मतादेश गर्नुभयो भने तपाईँले अवश्य पनि राइट अफ कोर्ट गर्न पाउनुहुनेछ। त्यसको निमित्त हामी पनि सचेत नागरिक भएको नाताले हामी पनि नेतृत्वमा धेरै थोरै सामाजिक नेतृत्वमा बसेको कारणले गर्दा पनि हामीले त्यो जिम्मेवारी वहन गर्दै भविष्यमा अब आउने चुनावी प्रतिबद्धतामा कुनै पनि राजनीतिक दलले त्यो घोषणा प्रतिबद्धता विजय पश्चात काम कार्यान्वयन गर्न सकेनन् भने त्यसको निमित्त हामी राइट अफ कोर्टको निमित्त लड्नेछौँ। तपाईँहरूले पनि हामीलाई पक्कै पनि सहयोग गर्नुहुन्छ, काँधमा काँध, हातमा हात, होस्टेमा हैँसे गर्नुहुन्छ भन्ने कुरामा हामी पक्कै पनि आशावादी रहेका छौँ। हामीले के जान्नु जरुरी छ भने सिक्किम भन्ने राष्ट्र हिजो विलय हुँदै गर्दा सिक्किममा भारतमा गाभ्नुहुन्न भन्ने एक सिट भएको एउटा दल थियो। त्यो दलले भनेको कुरा आखिरीमा अहिले आएर त साँचो भयो त, सिक्किम भारतमा गाभियो भने हाम्रो कुनै पनि सम्मान हुँदैन भनेर होइन। त्यस्तै बेलायतमा हेर्नुहोस्, बेलायत युरोपियन युनियनमा जानुहुन्न भन्ने त्यो बेलायतमा जम्मा त्यो बेलामा एक सिट भएको दलले बोलेको थियो। आज युरोपियन युनियनबाट बेलायत त छुट्टियो त हो। त्यस कारणले गर्दा हामीले मतादेश गर्ने क्रममा धेरै सोच्नुपर्छ। किन सोच्नुपर्छ भने हामीले सामान्य कारोबार गर्न त घरमा फ्यामिलीसँग सबैसँग समाजका आफन्तहरूसँग सल्लाह गर्नुपर्छ भने 5 वर्षको लागि काम गर्ने कुरामा त हामीले सोच्नु पर्दैन? सोच्नुपर्छ। तपाईँले भनेको प्रश्न एकदम राम्रो छ, जायज छ। हामीले अब मतादेश गर्दा छरछिमेकसँग सल्लाह गर्ने, युवाहरूसँग सल्लाह गर्ने, पढेका विज्ञहरूसँग सल्लाह गर्ने, स्थानीय बुद्धिजीवीसँग सल्लाह गर्ने, जसले त्यो हाम्रो डिस्क्रिमिनेसन विभेद हटाउन सक्छ त्यसको निमित्त अब हामीले पहल कदमी गर्नुपर्छ। तपाईँ हामी जत्तिका बुझेका युवा साथीहरूले अब यो काम थालनी गर्नुपर्छ, आजदेखि थालनी गर्नुपर्छ भनेर मैले तपाईँसँग आग्रह गर्न चाहन्छु।
जाँदा जाँदै डिस्क्रिमिनेसनको कुरा गर्नुभयो, विभेदको कुरा गर्नुभयो। विभेदको कुरा गरिराख्दाखेरि भीमहाट नगरपालिका विशेष गरेर छुवाछुत मुक्त घोषणा भइसकेको, करिब करिब यो देशले, यो संविधानले छुवाछुत मुक्त घोषणा त गरेकै थियो, तर पछिल्लो समयमा आएर नगरपालिकाले नै छुवाछुत मुक्त घोषणा गरिसकेको अवस्थामा फेरि पनि कैयौँ त्यस्ता स्थानहरू छन् जहाँ डिस्क्रिमिनेसन असाध्यै रहिराखेको रहेछ, जहाँ कि त्यस्ता ठाउँमा जनप्रतिनिधिहरू स्वयं आफै सहभागी भइराख्दा त्यहाँ ठुलो ठुलो हेरेर बसिराखेको छन्। यस्ता खालको अवस्थालाई तपाईँ के भन्नुहुन्छ सर?
यो त दुधको बिरालो साँची नै हो होइन। दुधको बिरालो साँची भएपछि त होइन, दुधको पनि अब साँची बिरालो भएर बस्ने भनेको स्वाभाविक हो। त्यस कारणले गर्दा अब विभेद भन्ने कुरा, डिस्क्रिमिनेसन भन्ने कुरा तपाईँको कागजी रूपमा, तपाईँको चाहिँ कार्यालयमा, तपाईँको चाहिँ एउटा पुस्तकमा, कानुनमा भएर हुने होइन के।
उत्पीडित जाति समुदायबाट भयो भने 5जना वकिल उत्पीडित जाति समुदायबाट जिल्ला अदालतमा अनि केन्द्रीय अदालतमा हाम्रो 5जना वकिल भयो भने वा 5जना चाहिँ तपाईँको मन्त्री भयो भने, 5जना सिडिओ भयो भने हाम्रो चाहिँ अधिकारको निमित्त लडिदिने त उहाँहरूको आवाज त त्यहाँ जान्छ नि त। त्यसैले अब त प्रतिनिधित्व भनेको जतिभन्दा जति बढी, जतिभन्दा जति बढी, चाहे महिला होस्, चाहे दलित होस्, चाहे अल्पसङ्ख्यक होस्, चाहे जनजाति होस्, हरेक क्षेत्रबाट अब चाहिँ उत्पीडित जाति समुदायलाई प्रतिनिधित्व गर्ने लोकल गभर्मेन्ट्स, तपाईँको चाहिँ स्थानीय सरकार भनिन्छ त्यसलाई, स्थानीय सरकार होला, प्रदेश सरकार होला, होइन सङ्घीय सरकार होला, यी तीनवटा सरकारमा अब प्रतिनिधित्व गरेर हामीले असारमा धान रोप्ने बेलामा तयारी राम्रो गरेनौँ भने मङ्सिरमा धान भित्राउन सक्दैनौँ। त्यसैले राम्रो तयारी गरौँ। आम जनतालाई, आम सुशिक्षित बुद्धिजीवी वर्ग, युवा साथीहरू र सम्पूर्ण महानुभावहरूलाई म केमा आग्रह गर्न चाहन्छु भने यो स्थानीय निर्वाचनमा मतादेश गर्दाखेरि अब पहिला जस्तो फगत मतदान नगरौँ, अब मतादेशको निमित्त बुझौँ र अध्ययन गरौँ अनि सरसल्लाह गरौँ र चुनौँ भन्नेको आग्रहको साथ दिनुभयो। धन्यवाद।
हामी धेरै सचेत हुन आवश्यक छ, हामी धेरै सजग हुन आवश्यकता छ। अब हामी यस्तै खालको मिठो आश्वासनमा कोही पनि नपरौँ। हामीले कस्ता खालका जनप्रतिनिधिलाई अगाडि पठाउने भन्ने विषयलाई साँच्ची नै कैयौँ पटक सोचेर हामीले मत खसाउनु पर्दछ भन्ने त्योपाइमा त्यो सद्बुद्धि आओस्।